नेपालको लागि नेपाली अभियान फुटाउन तपाईँ हात धोएर लाग्नु भएको छ, तपाईँ लगायत केही व्यक्तिहरू चाहिँ लागेका छन् भनेर प्रमुख अभियन्ताले भनिसक्नु भएको छ।
उहाँले जे पनि भनिदिनुहुन्छ, प्रमुख अभियन्ताहरूले जे पनि भनिदिनुहुन्छ।
यहाँ त आरोप प्रत्यारोपको श्रृङ्खला त दिनानुदिन आइरहेको छ नि तपाईँ।
त्यो त त्यसरी चाहिँ नि नलिँदा हुन्छ होइन।
नेपालको लागि नेपाली अभियान जिन्दाबाद भनेर माइती घर लगायत विभिन्न कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ, त्यहाँ भन्नुभएको छ भिडियो सुरक्षित छ,
भिडियो सुरक्षित होइन, सार्वजनिक पनि छ होइन।
सार्वजनिक छ।
नेपालको लागि नेपाली अभियान जिन्दाबाद भनेर भन्नुभन्दा पनि त्यहाँ ज्ञानेन्द्र शाही थियो र ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर पनि भने हो मैले।
डलरको कुरा मिलेन कि पैसाको कुरा मिलेन कि पदको कुरा मिलेन कि के कारणले चाहिँ यो भइरहेको छ भन्ने धेरै जिज्ञासाहरू कमेन्टमा सामाजिक सञ्जालमा देख्न सकिन्छ।
होइन होइन होइन, पद भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ भनेदेखि मलाई बारम्बार त्यो त्यहाँभित्र पदमा बस्नुपर्छ भन्ने खालको कुराहरू पनि आएको हो।
व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र निष्क्रिय प्राय भइसकेको छ नि अहिले।
छैन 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 छैन
कामहरू जसरी तपाईँले हालिरहनु भएको हुन्थ्यो, अपडेट गरिरहनु भएको थियो, त्यो त अहिले देख्न सकिँदैन।
होइन, त्यो अलिकति समयमा त मैले त्यतातिर अलिकति कम दिएको हुँ। मेरो ठुलो कर्म भनेको त्यो हो। कतै लिलाम पो गराइदिनु लागेको हो कि, किनकि सत्य विचारलाई कतै बिक्री गराइदिनु लागेको हो कि, लिलाम गराइदिनु लागेको हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि।
विनयजङ बस्नेतले प्रभावमा पारे है ज्ञानेन्द्र शाहीलाई भन्ने कुराहरू बाहिर आए,
होइन होइन, ज्ञानेन्द्र शाही त्यति बच्चा मैले भने नि, ऊ त्यति ब्रिलियन्ट व्यक्ति हो, त्यति पढे लेखेको व्यक्ति हो, त्यति बुझेको व्यक्ति हो।
किन प्रभावमा पारिरहनु भएको छ तपाईँले?
होइन, प्रभावमा पार्या भन्ने नै कुरा भएन नि। म किन प्रभावमा पार्न सक्ने व्यक्ति हुँ र ज्ञानेन्द्र शाही ऊ देशको जनतालाई लिड गरेर हिँड्नुपर्छ भन्ने खालको चाहिँ के अरे मैले त्यति मात्रै अभिव्यक्ति गरेँ हुँ।
अब तपाईँले नेपालको लागि नेपाली अभियानको विषयमा बोल्नु हुँदैन, बोल्नु।
नागरिकको अभियान हो बाबा, होइन? संस्थाभित्रका प्रमुख अभियन्ताहरू नै स्पष्ट छैनन् भनेपछि जनताको लागि गर्ने भनेको कुरो त जनताले त बुझ्नु पऱ्यो नि त। त्यहाँभित्र त के हो भने ज्ञानेन्द्रलाई जहाँ पिट्दै हुँदो रहेछ, सडकमा पिट्दै हुँदो रहेछ, घरमा गएर चाहिँ छेक्दै हुँदो रहेछ, होइन, मुङ्ग्रोले हान्दै हुँदो रहेछ, खुकुरीले हान्दै हुँदो रहेछ, होइन, यसलाई पिट्दै हुँदो रहेछ। किनकि यिनीहरूको प्रमुख अभियन्ता भनेका डाक्टर बालकृष्ण न्यौपाने भनौँ न, के अरे डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरू भन्दा त चुपो लाएर बस्दो रहेछन्।
विनयजङ बस्नेतज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? अब नेपालको लागि नेपाली अभियान यहाँ आज हामी विशेष गरी जसरी नेपालको लागि नेपाली अभियानको बारेमा तपाईँले विभिन्न अभिव्यक्ति दिँदै आउनु भएको छ र नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूले पनि त्यसबारेमा बोलिसक्नु भएको छ, पत्रकार सम्मेलन लगायत विभिन्न मिडियामा पनि। अब तपाईँले चाहिँ नेपालको लागि नेपाली अभियानको म शुभचिन्तक हुँ भनेर भनिरहनु भएको छ, अन्तर्वार्तामा त्यो अभिव्यक्ति दिँदै आउनु भएको छ। तर नेपालको लागि नेपाली अभियान नफुटाएसम्म चाहिँ विनयजङ बस्नेत चुप लाएर बस्दैन भनेर प्रमुख अभियन्ताहरूकै आरोप छ नि तपाईँमाथि, के हो यो वास्तविकता, के हो?
होइन, अब नफुटाएसम्म चुप लगाएर बस्दिनँ भन्ने खालको अभिव्यक्ति भन्दाखेरि पनि त्यहाँ पनि एउटा आपत।
नेपालको लागि नेपाली अभियान फुटाउन तपाईँ हात धोएर लाग्नु भएको छ, तपाईँ लगायत केही व्यक्तिहरू चाहिँ लागेका छन् भनेर प्रमुख अभियन्ताले भनिसक्नु भएको छ।
उहाँले जे पनि भनिदिनुहुन्छ, प्रमुख अभियन्ताहरूले जे पनि भनिदिनुहुन्छ है, भनिरहनु भएको छ। मैले मानेकै, हामी सबैले आदर गरेको अग्रज अभिभावक भनेको व्यक्तिहरू हुनुहुन्छ प्रमुख अभियन्ताहरू। उहाँले अब भनिरहेको अभिव्यक्तिहरू चाहिँ नि अब यो मैले चाहिँ नि उहाँले भनिरहेको अभिव्यक्ति र मैले त्यसको प्रत्युत्तर दिइरहेको हो होइन। एउटा हुन्छ नि त, मिडियाबाटै उहाँले भन्नुभएको छ, आजसम्म उहाँले फोन पनि गर्नुभएको छैन। उहाँले मलाई फोन गर्न पर्ने म त्यतिसम्म हैसियतको व्यक्ति पनि होइन होला। त मैले पनि उहाँलाई फोन गरेर तपाईँले किन यस्तो भन्नुभएको पनि भनेको छैन।
किन भन्न सक्नु भएन? किन प्रत्यक्ष कुराकानी हुन सकेन तपाईँहरू बिचमा? जसरी विगतका दिनमा तपाईँहरू सँगै देखिनुहुन्थ्यो, विभिन्न कार्यक्रममा सँगै हुनुहुन्थ्यो, यही तपाईँको निवास भनौँ अथवा ज्ञानेन्द्र शाही हुर्के बढेको ठाउँमा पनि कार्यक्रम भएको थियो, त्यो बेलामा पनि प्रमुख अभियन्तासहित तपाईँहरू सँगै हाँसी खुसी देखिनुहुन्थ्यो। अहिले यो कालान्तरमा आएर पछि हुँदै अभियान अगाडि बढ्दै जाँदाखेरि चाहिँ किन यो द्वन्द्व, किन शीत युद्ध तपाईँहरू बिचमा चलिरहेको छ? अहिले त बाहिर सतहमै देखिने गरी किन यस्तो भइरहेको छ? वा
होइन होइन, यसलाई अन्यथा हाम्रो दर्शकहरूले, शुभचिन्तकहरूले, जसले जसले ज्ञानेन्द्र शाहीलाई माया गर्नुहुन्छ, ज्ञानेन्द्र शाहीको शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले त्यसरी नलिँदा हुन्छ। त्यतिसम्म सतहमै पुगिसकेका छ शीतयुद्ध भन्ने खालका कुराहरू होइन।
पुगिसक्यो, बाहिर छर्लङ्गै छ त।
त्यही त, बाहिर छर्लङ्गै भएका कुराहरूलाई पनि प्रश्न पार्न सकिन्छ नि त होइन।
यहाँ त आरोप प्रत्यारोपको श्रृङ्खला त दिनानुदिन आइरहेको छ नि तपाईँ।
त्यही त, त्यसरी चाहिँ नि नलिँदा हुन्छ होइन। म एउटा व्यक्तिगत सानो मान्छे, प्रत्येक उहाँले भन्नुभएको छ नि त, उहाँ साधारण सदस्य पनि होइन।
प्रत्यक्ष संवाद किन हुन सकेन? होइन, तपाईँ आफैले भन्नुभएको छ, स्वीकार्नु भएको छ।
म आफैले भनिरहेको छु, फेरि उहाँले भनिरहनु पर्ने आवश्यकता पनि थिएन। मैले सुरुका दिनदेखि नै म एउटा शुभचिन्तक हुँ है, ज्ञानेन्द्र शाहीको विचारको चाहिँ नि एउटा शुभचिन्तक हुँ।
ज्ञानेन्द्र शाहीको विचारले गर्दाखेरि नै आज सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरूले ज्ञानेन्द्र शाहीलाई नेपालको लागि नेपाली अभियानमा तान्नुभयो, ल्याउनु भयो र उहाँले अगाडि बढाउनु भयो।
होइन, ज्ञानेन्द्र शाहीको शुभचिन्तक भनिरहनु भएको छ, साथसाथै नेपालको लागि नेपाली अभियान जिन्दाबाद भनेर माइती घर लगायत विभिन्न कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ, त्यहाँ भन्नुभएको छ भिडियो सुरक्षित छ,
ज्ञानेन्द्र शाही जहाँ छु म कराउने व्यक्ति पनि म हुँ। भिडियो सुरक्षित होइन, सार्वजनिक पनि छ होइन।
सार्वजनिक छ,
नेपालको लागि नेपाली अभियान जिन्दाबाद भनेर भन्नुभन्दा पनि त्यहाँ ज्ञानेन्द्र शाही थियो र ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर पनि भने मैले। एउटा भाइको नाताले, परिवारको नाताले, एउटा भनौँ न विगत तपाईँ अहिले जहाँ हुनुहुन्छ ज्ञानेन्द्र शाही यही ठाउँमा उसको बाल्य अवस्था नबिते पनि उसको चाहिँ नि विद्यार्थी जीवन त यहीँ बिताएको, उसले धेरै व्यक्तिहरूलाई यता पढाएको छ, उसको एउटा मन भावना हामीले बुझेका छौँ होइन। र एउटा देश जनताको लागि चिन्ता गर्ने व्यक्ति र उसको विचार राम्रो, त्यही राम्रो विचार भएर त आज नेपालको लागि नेपाली अभियानका अभियन्ताहरूले उसलाई आउनु सँगै बसेर एउटा अभियान चलाउँ भनेर लग्या हुने त त्यो जगजाहेर कुरा पनि छ होइन। भनेपछि पछिल्लो समयमा एउटा किन तपाईँको संवाद हुन सकेन, फोन गर्नु भएन भन्दाखेरि मैले उहाँलाई फोन गरेर यसो गर त्यसो गर किन भएन भनेर सोध्ने अथवा भन्ने म त्यो हैसियतको व्यक्ति नेपालको लागि नेपाली अभियानमा होइन पनि। अरू अरू कार्यक्रममा हो, माइती घरका कार्यक्रममा कतिपय चाहिँ त्यहाँभित्रै भएका कार्यक्रमहरूतिर एउटा नागरिक अभियान भन्नुभएको छ, नागरिकको हैसियतले म पनि जान्थेँ, जहाँ ज्ञानेन्द्र शाही पनि हुन्थ्यो होइन।
प्रत्येक कार्यक्रममा पुग्नु भएको छ तपाईँ।
प्रत्येक कार्यक्रममा प्रेस मिटदेखि लिएर कार्यक्रमदेखि लिएर चितवनदेखि लिएर यहाँ भएका कार्यक्रमहरूमा अथवा
के मिलेन यति बिचमा चाहिँ एकछिन विनयजङ बस्नेतजी, के मिलेन यहाँ?
कतिपय त मिटिङमा पनि होइन
विभिन्न कुरा अड्कलबाजी पनि हुन थालेका छन्, डलरको कुरा मिलेन कि पैसाको कुरा मिलेन कि पदको कुरा मिलेन कि के कारणले चाहिँ यो भइरहेको छ भन्ने धेरै जिज्ञासाहरू कमेन्टमा सामाजिक सञ्जालमा देख्न सकिन्छ।
होइन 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 पद भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ भनेदेखि मलाई बारम्बार त्यो त्यहाँभित्र पदमा बस्नुपर्छ भन्ने खालको कुराहरू पनि आएको हो। र मेरो आफ्नै अभियान छ यता व्यवहारिक लास व्यवस्थापन, आफ्नो एउटा चाहिँ एक्सन फर सोसल चेन्ज होइन, यो जाँडरक्सी दुर्व्यसन सम्बन्धी रोगमा ग्रस्त भएका व्यक्तिहरूलाई मैले दुई दुईवटा एउटा चाहिँ भनौँ उपचार केन्द्र खोलेर निःशुल्क उपचार एउटा सामाजिक सेवा गरेर आएको छु होइन। के अरे
होइन, सामाजिक सेवा गर्नुभएको थियो तपाईँले, विगतमा सक्रिय हुनुहुन्थ्यो, अहिले त निष्क्रिय छ।
होइन मतलब सामाजिक
व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र निष्क्रिय प्राय भइसकेको छ नि अहिले।
छैन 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 मैले गरिरहेको
कामहरू जसरी तपाईँले हालिरहनु भएको हुन्थ्यो, अपडेट गरिरहनु भएको थियो, त्यो त अहिले देख्न सकिँदैन।
होइन। त्यो अलिकति समय मैले त्यतातिर अलिकति कम दिएको हुँ। मेरो ठुलो कर्म भनेको त्यो हो। नेपालको लागि नेपाली अभियानमा सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले गरेको गजब गरी मैले भन्नुहुन्छ नि, त्यो उहाँहरूले पनि मान्नुपर्ने, उहाँहरूले पनि नमन गर्नुपर्ने र म आफैले पनि नमन गरेको र धेरै एउटा चाहिँ नि के अरे चाहिँ त्यो के अरे त्यो व्यक्तिहरूले चाहिँ नि एउटा लास, बेवारिसे, आत्मा, बेसहाराहरूको लागि चाहिँ मैले आफ्नो अभियान अन्तर्गत गराइरहेका कामहरू त्यो नै फेरि एउटा चाहिँ बेग्लै प्रकारको एउटा उच्च कोटिको एउटा दर्जा भएको चाहिँ काम हो, साँच्चीकै हो है। यसमा कसैले प्रश्न चिन्ह उठाउन पर्दैन पनि होइन। र म त्यतैतिर बिजी छु र म त्यहाँभित्र चाहिँ त्यहाँभित्र के अरे कुनै पदमा नबस्नुको कारण पनि यही मेरो आफ्ना अभियानहरू छन्, मेरा कामहरू धेरै गर्नु छन् होइन। र नेपालको लागि नेपाली अभियान नागरिक अभियान हो, बाहिरै बसेर पनि हामीले समर्थन गर्न सक्छौँ, सत्य कुराको समर्थन गर्नुपर्छ, सत्य विचारको समर्थन गर्नुपर्छ, जनताको लागि भनिएको अभियान हो र जनताहरू प्रष्ट हुनुपर्छ भन्ने खालका कुराहरूमा चाहिँ नै मेरो सहमति हो होइन। विमतिको कुरा कहाँनिर आउँछ भनेदेखि अब कतिपय कुराहरूमा चाहिँ नि उहाँहरूले जुन नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही पनि त्यहाँ छन्, म जहिले पनि ज्ञानेन्द्र शाहीलाई नै मैले चाहिँ हाइलाइटेड अथवा उसको नाउँ किन के अरे लिनुपर्छ भनेदेखि एउटा पारिवारिक सद्भाव भएको मान्छे, आफ्नो परिवारभित्रको कोही व्यक्ति अथवा आफ्नो आत्मीयमा भएको, आफ्नो मनमा भएको कोही व्यक्ति होइन लाई कसैले षड्यन्त्रपूर्वक अथवा कसैले चाहिँ यसो हेर्दाखेरि चाहिँ प्रयोग गर्न खोजिरहेको हो कि, मेरो कुरा पहिला हुन दिनुहोस् न होइन, पहिला हाम्रो कुरा पनि त हुन के अरे चाहिँ नि भन्न पाउनु, कोही व्यक्तिले षड्यन्त्रपूर्वक केही उसलाई प्रयोग पो गर्न खोजिरहेको हो कि होइन, आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थको लागि चाहिँ नि ज्ञानेन्द्र शाहीको विचारलाई कतै लिलाम पो गराइदिनु लागेको हो कि, किनकि सत्य विचारलाई कतै बिक्री गराइदिनु लागेको हो कि, लिलाम गराइदिनु लागेको हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने त्यो खालका कुराहरू देखिँदै जब जब आए र चितवन घटना भयो होइन, चितवन घटना हुँदासम्म पनि उहाँहरूले जुन सुर्खेत र चाहिँ नि पुल्चोकको घटनाहरू अथवा त्योभन्दा बाहिरका धेरै अरू अदृश्य घटनाहरू थिए, ज्ञानेन्द्र शाहीको असुरक्षा होइन, साँच्चीकै हो भनेपछि हो।
अनि ठिक छ, तपाईँले भन्नुभयो नि, त्यो त असुरक्षा कुरा तपाईँले बारम्बार उठाउँदै आउनु भएको छ, तपाईँले भनिरहनु भएको छ, एउटा दाईको नाताले मैले भाइको सुरक्षाको माग गरेको भनेर भनिरहनु भएको छ।
अनि त्यसलाई पनि उहाँहरूले चाहिँ एउटा साधारण मास्क लाएर हिँड्नु त्यति त हो, त्यति
तपाईँ आफैले फेरि विगत लामो समयदेखि अन्तर्वार्तामा ज्ञानेन्द्र शाही यस्तो उस्तो नासाबाट पनि अफर आएको विभिन्न कुरा गरिरहनु भएको छ।
हो हो।
के ज्ञानेन्द्र शाही त्यति सक्षम हुनुहुन्छ, आफैले निर्णय गर्न सक्नुहुन्छ, तर यतिखेर चाहिँ विनयजङ बस्नेतले प्रभावमा पारे है ज्ञानेन्द्र शाहीलाई भन्ने कुराहरू बाहिर आए,
होइन होइन, ज्ञानेन्द्र शाही त्यति बच्चा मैले भने नि, ऊ त्यति ब्रिलियन्ट व्यक्ति हो, त्यति पढे लेखेको व्यक्ति हो, त्यति बुझेको व्यक्ति हो होइन।
किन प्रभावमा पारिरहनु भएको छ तपाईँले?
प्रभावमा पार्या भन्ने नै कुरा भएन नि, म किन प्रभावमा पार्न सक्ने व्यक्ति हुँ र ज्ञानेन्द्र शाही ऊ देशको जनतालाई लिड गरेर हिँड्नुपर्छ भन्ने खालको चाहिँ के अरे मैले त्यति मात्रै अभिव्यक्ति गरेँ हुँ।
ज्ञानेन्द्र शाही त्यहाँ कसैले चाहिँ नि भनौँ न एउटा तलब दिएर राखेको व्यक्ति होइन। विनयजङ बस्नेतलाई कारवाही गर्छु भनेर उहाँहरूले भनिरहेको अभिव्यक्ति, डाक्टर सुरेन्द्र भण्डारीहरूले भनिरहेको अभिव्यक्ति, विनयजङ बस्नेतलाई उहाँहरूले उहाँको कम्पनीमा जागिर दिएको व्यक्ति होइन, उहाँहरूले पैसा तिरेर हायर गरेका चाहिँ नि मान्छे पनि होइन र ज्ञानेन्द्र शाही पनि होइन, ज्ञानेन्द्र शाही पनि होइन, होइन।
संयोजक हुनुहुन्छ उहाँ अभियानको।
अभियानको संयोजक कसले बनायो उहाँलाई? आफैले आफैलाई मै संयोजक भनेर हुन्छ?
गोदावरी घोषणापत्रले बनायो, सेमिनार बैठकले बनायो,
गोदावरी घोषणापत्रले, गोदावरी घोषणापत्र आफैले लेखेपछि त आफै संयोजक बस्दा के गाह्रो हो? यहाँ महाधिवेशन हुनुपर्ने हो क्या अरे, यहाँ सबैको भेला हुनुपर्ने हो क्या अरे? त्यसपछिबाट चाहिँ नि हो त्यो बेलामा संयोजकको पद उहाँले त्यहाँ एउटा हाम्रो अर्जुन पौडेल भन्ने भाइ बोल्न आइरहन्छन्, प्रखर छन् होइन, उनी पनि त्यहाँ आइरहन्थे।
भेला भयो त।
हाम्रो चितवनको एउटा भाइ छ शङ्कर तिवारी भन्ने, युवा नै उहाँलाई चाहिएको भनेदेखि होइन, उहाँहरूलाई चाहिँ संयोजक थमस, संयोजक थमस, संयोजक थमस, पछि चाहिँ नि एउटा अर्कै भेलाले अर्कोले जे पारित गर्छ त्यो गरौँला भनेर चाहिँ उहाँहरूले त्यो पद उहाँलाई दिए भने हुन्थ्यो नि।
उहाँ अनुभवी हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरको एउटा ज्ञाता हुनुहुन्छ कानुनको।
अन्तर्राष्ट्रिय स्तरको ज्ञाताले त संरक्षक भएर बस्ने हो, सल्लाह दिने हो। अब यसरी गर है भाइ हो तिमीहरू, यसरी गर है युवा हो तिमीहरू, यसरी गर्नुपर्छ है भाइ हो तिमीहरू, यसो गर्दा यसो हुन्छ होला, म कानुनको विद्यार्थी पनि हुँ होइन, र कानुनको ज्ञाता पनि हुँ, र भनेपछि म एउटा संरक्षक जस्तो भएर, अभिभावक जस्तो भएर चाहिँ नि एउटा के अरे चाहिँ नि त्यो उ गर्छु, गाइड गर्छु, र तिमीहरू चाहिँ यसरी अगाडि बढ्दै गर भनेर भन्न किन नसकेका त होइन? यस्ता कुराहरू पनि गर्न सकिन्थ्यो नि। भनेपछि अब यी चाहिँ नि खालका चाहिँ नि कुराहरू, यी खालका कुराहरू चाहिँ भनौँ न एक प्रकारको चाहिँ नि थाती राखेर राखौँ एकछिन होइन।
ठिक छ, अब ज्ञानेन्द्र शाही यो अभियानबाट छुटिसकेपछि मात्रै तपाईँ यस विषयमा चाहिँ बोल्न बन्द गर्नुहुन्छ?
पछिल्लो समय त मलाई टार्गेट आएर होइन, ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट छुट्ने भनेकै छैन नि। ज्ञानेन्द्र शाहीले त नेतृत्व गर्नुपर्छ भनेको छ।
नेतृत्व गरिरहनु भएको छ सङ्घर्ष समितिको त उहाँ संयोजक हुनुहुन्छ।
सङ्घर्ष भनेको के? सङ्घर्ष भनेको के ल भन्नुहोस्, तपाईँले बुझेको बुझाइमा सङ्घर्ष भनेको के?
विभिन्न कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू,
विरोधका कार्यक्रम, सङ्घर्ष गर्न जाने, सङ्घर्ष गर्न जाने ज्ञानेन्द्र जाने, पिटाइ चाहिँ नि ज्ञानेन्द्रले खाने, पिटाइ खाएका व्यक्तिहरू पहिचान हुँदासम्म चाहिँ नि अनि पिटाइ खाएका व्यक्तिहरू ल ठिक छ, सङ्घर्षको चाहिँ नि एउटा समितिको संयोजक पनि भयो अरे ल होइन, ज्यानको पनि त कुरा छ नि, आत्मीयताको पनि त कुरा, परिवारले के हेर्छ, बाहिर बसेर बस्ने साथीले के हेर्छ, जसलाई अभियानको चाहिँ नि एउटा अभियान राम्रो होस् भनेर चाहिँ एउटा चाहिँ के अरे त्यो शुभचिन्ता चाहिँ एउटा चाहिँ के अरे भनौँ न के अरे चाहिँ गरिरहेको एउटा व्यक्ति म, त्यहाँभित्र ज्ञानेन्द्र शाही छ जो हाम्रो आत्मामा बसेको छ, करोडौँ नेपालीको आत्मामा बसेको छ होइन।
सङ्गठनात्मक कुराहरू हुन्छ।
म त उसँग अलिकति जे भए पनि एकदम एउटा के अरे नजिक छु। भनेपछि एउटा व्यक्तिले के भन्छ त भनेपछि ज्ञानेन्द्र शाहीको सुरक्षा हुनु पर्यो, अब सङ्घर्ष चाहिँ नि गर्न जाने, फलाना ठाउँमा जानुपर्छ, कार्यक्रम घोषणा
तपाईँको सुरक्षा छ अहिले यति बेला? तपाईँको सुरक्षा छ तपाईँको आफ्नै?
कसको? यति बेला म मेरो सुरक्षा, म त्यस्तो खालको चाहिँ त्यो सुरक्षा गरेर लिएर हिँड्नुपर्ने खालको व्यक्ति अथवा सुरक्षा दिनुपर्ने खालको व्यक्ति पनि म होइन होइन। तर ज्ञानेन्द्र शाही चाहिँ नि हो नि त, उसलाई पटक पटक भएको आक्रमणले नै पुष्टि बनाएको छ नि त।
तर अभियानका प्रमुख अभियन्ताहरूले त ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिन्छु भनेर भनिरहनु भएको छ नि।
हो खै त दिएको भने बाबा, मुखले त म पनि भनिदिन्छु बाबा, म तपाईँलाई यहाँबाट गाडीमा पठाइदिन्छु, म तपाईँलाई यहाँबाट चाहिँ के अरे त्यो हेलिकप्टर ल्याइदिन्छु होइन, म तपाईँलाई चाहिँ यहाँ चाहिँ के अरे त्यो सुरक्षाको लागि एउटा चाहिँ के अरे चाहिँ बाइक दिउँला होइन, तपाईँलाई चाहिँ यहाँ उहाँदेखि यहाँसम्म आउनु भएको छ होइन, मेरो लागि आइदिनु भएको छ भनेर चाहिँ चिप्ला कुरा गरेर म गर्छु हजुर भनेर चाहिँ भनिदिनु पर्ने, म पनि तपाईँलाई भनिदिनु त के गाह्रो कुरा छ होइन। अहिले यहाँ बसेका चार पाँचजना मान्छेहरूको अगाडि होइन, मैले तपाईँलाई म दिन्छु, तपाईँलाई म हेलिकप्टर बोलाइदिन्छु, म तपाईँलाई घर जानलाई गाडी चाहिँ के अरे व्यवस्था गरिदिन्छु भन्दाले गाह्रो गर्नु पऱ्यो। त्यही भएर भन्छु म, action works louder than speaks क्या, एक्सनमा उत्रिनु पऱ्यो। अनि एक्सनमा चाहिँ नि, एक्सनमा ज्ञान,
तर ज्ञानेन्द्र शाही आफैले मान्नु भएन सुरक्षा लिनको लागि भनेर अभियन्ताहरूले भनिरहनु भएको छ।
ए बाबा खोइ कसरी मानेका छैनन् बाबा, यही त कुरा चाहिँ नि यहाँ चाहिँ नि यही यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ ए बाबा उहाँले कतिसम्म भन्नुभयो सुरक्षा लिन मानेका छैनन् त भनिदिनु भयो। अस्तिको प्रेस मिटमा तपाईँ जानुभएको थियो थिएन मलाई थाहा छैन, मैले हेरेँ त्यो के अरे चाहिँ भिडियोहरू होइन, प्रेस मिटमा ज्ञान उहाँले सुरेन्द्र भण्डारी जस्तो अधिवक्ता नेपालको लागि नेपाली अभियानको संयोजक ल उहाँ सर्वेसर्व उहाँ हो, माउ अभिभावक, हामीले पनि मानेको, सबैले जानेको देखेको व्यक्ति होइन, पढे लेखेको व्यक्ति, देश विदेशमा पढाएर आउनुभएको, आफै पढेर आउनुभएको अनुभवी व्यक्ति, सर्वोच्च अदालतको एउटा चाहिँ वरिष्ठ अधिवक्ता, अगाडि डाक्टर पनि लागेको छ डाक्टर सुरेन्द्र भण्डारी जस्तो व्यक्तिले अस्ति गरेको कुरा सुन्नुहोस् त, त्यो के अरे प्रेस मिटमा ज्ञानेन्द्र शाही पटक पटक पिटाइ खायो, त्यसपछि हाइलाइटेड भयो, त्यो एउटा कुरा होइन। पिटाइ खाएपछि हाइलाइट भएको अरे, सबैले चिने अरे उसलाई, कस्तो अर्को कुरा। अनि पिटाइ खाएर के हो र, ज्ञानेन्द्र शाहीले पिटाइ खाएको ठिकै भयो अरे होइन, के अर्थमा ठिक भयो अरे भनेदेखि सरकारको विरोध गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई त्यहाँ हमला भयो, हमला भएपछि सरकारलाई घाटा भयो अरे, अनि हाम्रो अभियानलाई चाहिँ नि फाइदा भयो। फाइदा र घाटाको कुरा गर्नुभयो उहाँले। पिटाइ खाने ज्ञानेन्द्र होइन, सरकारलाई घाटा भयो हामीलाई फाइदा भयो भन्ने खालका कुरा होइन। अनि ज्ञानेन्द्र शाहीले नेपालको लागि नेपाली अभियानले आज यो स्तरसम्म पुर्यायो, टिका लगाएर दियो उहाँले। अनि सिएटी क्याट, क्याट माने बिरालो भनेर तपाईँले जाने, मैले जाने, मलाई मास्टरले पढाएको, हामीले पढेकै त्यही भएको, त्यही सत्य पनि त्यही र यथार्थ पनि त्यही हो। क्याट माने बिरालै हो। अनि क्याट माने बिरालो हो भनेर जानिरहेको, देखिरहेको, पढिरहेको, भोगिरहेको व्यक्ति अब कसैले आएर चाहिँ होइन होइन सिएटी क्याट, क्याट माने वन बिरालो पनि हो, क्याट माने चाहिँ नि तपाईँको चाहिँ नि बुवासो पनि हुनसक्छ होइन, र क्याट माने चाहिँ नि सिएटी क्याट, क्याट बिरालो हो तर वन बिरालो पनि हो भनेर कसैले चाहिँ वन बिरालो भनेर चाहिँ भनौँ न एउटा कानुनी रूपमा चाहिँ के अरे भ्रम फिजाएर चाहिँ नि त्यो अर्थ हुन खोज्छ भने हामी पत्याउँछौँ त। क्याट माने बिरालो भनेर पढाए देखा व्यक्ति त म हो नि, ज्ञान शाहीले असुरक्षित छ भनेर देखा व्यक्ति त म हो नि, म जस्ता अरू धेरै मान्छेहरू हुन् नि होइन। ज्ञान भोगेका व्यक्ति त ज्ञान हो नि, ऊ आफैले म पनि टाइम टाइममा असुरक्षित छु भनेर भनि नै रहेको छ नि त,
अब 1.5 महिना विश्राममा बसिसक्नु भएको छ नि ज्ञानेन्द्र।
होइन, भनेको छ कि छैन त। भनेपछि त्यो चाहिँ नि भनौँ न त्यो चाहिँ नि अनि त्यो अभियानमा ज्ञानेन्द्र शाहीलाई चाहिँ नि भएको के भनेदेखि मैले भने जे देखाएँ त्यही भने हो मैले अभियानमा। यो अभियानले भनौँ न के अरे चाहिँ नि सुरेन्द्र भण्डारीले ज्ञानेन्द्र शाहीलाई यो स्तरसम्म पुऱ्याएको होइन। सत्य के हो भनेदेखि जब ज्ञानेन्द्रले विभिन्न युट्युब च्यानल, आफ्नै फेसबुक लाइभ र विभिन्न अरू च्यानलबाट उसले आफ्ना विचार, आफ्ना कर, भ्रष्टाचारका कुराहरू चाहिँ उसले चाहिँ व्यथिति चाहिँ भनौँ न हामी जनताले भोग्नु परेको मारका पीडाहरू के अरे कुराहरू, त्यो कुराहरू चाहिँ उसले उजागर गर्दै आए होइन। सबभन्दा फर्स्ट इन्टरभ्यू पनि पिएनपी नै ल्याएको हो, मलाई त्यो थाहा छ होइन। भनेपछि त्यो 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 कुराहरू उसको विचारहरू बाहिर आउँदै गर्दाखेरि उसले त्यसपछिबाट चाहिँ एबी न्युज टेलिभिजन, त्यसपछिबाट अरू अरू धेरै चाहिँ के अरे मिडियामा आएर उसलाई संसारले, लाखौँ जनताले उसलाई चाहिँ ओहो ज्ञानेन्द्र शाही भने यो केटो एउटा भरिलो केटो, ओहो केटो तपाईँ चाहिन्छ भनेर चाहिँ नि जनताले अब आश लाग्दो केटो तपाईँ नै हो भनेर चाहिँ त्यो समर्थन उसले पाइसकेपछि त्यसपछिबाट सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरूले ल आउनुहोस् ज्ञानेन्द्रजी सँगै मिलेर अभियान गरौँ भने हो नि त। पहिला अभियानमै बसेर उनीहरूको चिनजान भएर सबै चिज भएर कसरी अभियानलाई अगाडि बढाउने भनेर सरसल्लाह भएर अनेक गरेर उनीहरूले चाहिँ ल तपाईँ अब चाहिँ अभियानमा छौँ हामी, अब यसरी यसरी चाहिँ बाहिर जनतामा जाउँ भनेर भने होइन नि त। जनतामा आएर प्यारो र परिचित भइसकेपछि आफ्नो विचार राखिसकेपछि अनि त्यसपछि यो व्यक्ति चाहिँ पिटाइ खाने भने तयार रहेछ, जनताको लागि भक्त रहेछ, बोल्दो रहेछ, खरो रहेछ, निर्भीक रहेछ, निडर रहेछ होइन, यो व्यक्तिलाई हामीले ल्याउनु पऱ्यो भनेर लिएर आएर उहाँहरूले चाहिँ अनि त्यसपछिबाट चाहिँ त्यो नेपालको लागि नेपाली अभियानलाई परिचित पनि बनाएका हुन्, डाक्टर सुरेन्द्र भण्डारी भनेर चिनिएका हुन्, डाक्टर बालकृष्ण न्यौपाने भनेर चिनिएका हुन्।
अब
भनेपछि यो कुरालाई उहाँहरूले सजिलो रूपमा चाहिँ नि अभियानमा आइसकेपछि अभियानले उहाँलाई यतिसम्म पुर्यायो, पिटाइ खाएको चाहिँ नि ठिकै भयो, हाम्रो अभियानलाई फाइदै भयो होइन, के अरे त्यो राज्य सरकारलाई घाटा भयो होइन।
हजुर
अनि त्यसपछिबाट चाहिँ आएर चाहिँ नि के अरे यस्ता यस्ता खालका अभिव्यक्तिहरू उहाँले चाहिँ नि दिइरहँदाखेरि चाहिँ नि हामीले बाहिर बसेर ठ्याक्कै देखिरहेको, हेरिरहेको, भोगिरहेको व्यक्तिलाई चित्त बुझ्दैन नि त।
ठिक छ, तपाईँले चित्त बुझेन। अब असन्तुष्ट पक्षहरू यो अभियानबाट विगत लामो समयदेखि छुट्टिँदै छुट्टिँदै आएका छन्। अब असन्तुष्ट पक्षहरूसँग मिलेर चाहिँ तपाईँहरूले के छुट्टै अभियान गर्नु
होइन होइन, त्यस्तो केही नै होइन। त्यो कोही असन्तुष्ट पक्षहरूसँग मेरो न पहिला चिनजान थियो, न अहिले उहाँहरूसँग त्यो देखभेट हुन्छ, न कतैतिर भेट, म आफ्नै काममा हुन्छु होइन। त्यो समयमा
भनेपछि अबको दिनमा विनयजङ बस्नेतलाई नेपालको लागि नेपाली अभियान भन्दा पनि व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा देख्न पाइन्छ।
मेरो काम त्यही हो, मेरो कर्म त्यही हो। मैले गर्दै आएको विगत 6 वर्षदेखि आफ्नो सम्पत्ति बन्दकी राखेर होइन, आफ्नो घरखेत सिद्ध्याएर होइन, आफ्नो के अरे त्यो ऋण साबटी लिएर होइन, म आफै पनि व्यवहारिक भइसकेको व्यक्ति। 6 वर्ष 7 वर्ष अगाडिको मेरो लाइफ त्यही एउटा विगत लाइफ थियो, त्यो सबैलाई थाहा छ। एपिएनपीले पनि धेरै पटक चाहिँ मैले गरेका कर्महरूको चाहिँ एउटा उजागर गरेको छ। त्यो 6 वर्षदेखि भनौँ न गर्दै आएको काम म भोलि जबसम्म बाँच्छु, जबसम्म खुट्टाले हिँड्न सक्छ, म त्यही मेरो अभियानलाई गर्ने हो। मलाई कसैकोलाई बाँड्नु, मलाई कसैलाई नाच्नु, भनौँ न कोही व्यक्तिको चाहिँ एउटा चाहिँ भनौँ देशको लागि भनिएको चाहिँ के अरे त्यो अभियानमा केही उ गर्नु कि मलाई केही छैन, वास्तवमा छैन।
अब हामी अन्तिममा छौँ। अब नेपालको लागि नेपाली अभियानको विषयमा जसरी तपाईँले असन्तुष्टि जाहेर गर्दै आउनु भएको छ विभिन्न विषयमा, विशेष गरी ज्ञानेन्द्र शाहीको विषयलाई लिएर, ज्ञानेन्द्र शाहीको सुरक्षालाई लिएर। अब ज्ञानेन्द्र शाही आफै पनि 1.5 महिना म रेस्टमा बस्छु भनेर पत्रकार सम्मेलनमै उहाँले भनिसक्नु भएको छ। 1.5 महिनापछि ज्ञानेन्द्र शाही अब कसरी अगाडि बढ्नुपर्छ त?
पर्छ भन्नुभएको अब चाहिँ नि अब कसरी अगाडि बढ्नु पर्छ भन्नुभयो। अब नेपालको लागि नेपाली अभियानको नेतृत्वसहित नेतृत्वको जिम्मा लिएर अगाडि बढ्नुपर्छ। किनकि नेपालको लागि नेपाली अभियान भनेको ज्ञानेन्द्र शाहीको नामबाट परिचित भएको अभियान हो। त्यो कुरो जनताले बुझेका। आज पनि तपाईँ लाखौँ जनतालाई सडकमा सोध्नुहोस्, ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्छ भनेर सोध्नुहोस्, होइन? उहाँले ज्ञानेन्द्र शाहीलाई चिन्ने मान्छेहरूले नेपालको लागि नेपाली अभियान थाहा छ त भनेपछि ज्ञानेन्द्र शाही भनेपछि धेरैलाई थाहा छ भनेपछि
ठिक छ, ठिक छ। अब तपाईँले नेपालको लागि नेपाली अभियानको विषयमा बोल्नु हुँदैन, बोल्नुहुन्न।
नागरिकको अभियान हो बाबा, होइन? ज्ञानेन्द्र शाही त्यहाँ छ, हाम्रो एउटा आत्मीय व्यक्ति त्यहाँ छ, देशको लागि अन्धोभक्त भएको, देश र जनताको लागि बोल्ने व्यक्ति त्यहाँ छ, हाम्रो मुटुमा अड्केको जनताको चाहिँ एउटा दुखी गरिब
ज्ञानेन्द्र शाहीको लागि बोल्दै हुनुहुन्छ कि तपाईँले देशको लागि चाहिँ यो आवाज उठाइरहनु भएको त?
ज्ञानेन्द्रले देशको लागि आवाज उठाइरहेछ भनेपछि त्यो देशको लागि बोल्ने एउटा अन्धो देशभक्त, हाम्रो एउटा चाहिँ पारिवारिक माया स्नेह भएको एकजना केटो, जुझारु केटो त्यो अभियानमा छ भनेपछि अनि अभियानकोमा चाहिँ नि हामीले बोल्न नपाउने नागरिकको अभियान भन्नुभएको छ। जो नागरिकले पनि त्यहाँ के अरे चाहिँ बोल्न, हेर्न, सोध्न, चासो राख्न पाउँछ, त्यो झन्डा लिएर हिँड्न पाउँछ। तर मेरो भनाइ यति मात्रै हो कि प्रष्ट भइदिनुहोस् डाक्टर सुरेन्द्र भण्डारी, प्रष्ट भइदिनुहोस्, होइन?
के भन्नुहुन्छ यतिखेर उहाँ?
त्यहाँ शेखरजङ रायमाझी जस्ता व्यक्तिहरू जो प्रत्यक्ष रूपमा सबै जनताले बुझेकी र जानकार व्यक्तिहरूले चिन्नुहुन्छ, उहाँ राज संस्था हो, उहाँ चाहिँ नि राज संस्था पुनर्स्थापनाको लागि उहाँ पहिल्यैदेखि नै लागिरहेको व्यक्ति हो, हामीले पनि देख्थ्यौँ उहाँलाई।
राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि लागिरहनु हो,
भनेपछि उहाँ खुलेर आउनु भएको छ राज चाहिँ उहाँ
हो, कार्यगत एकता छ उहाँहरू,
नेपालको लागि नेपाली अभियानको एउटा मेरुदण्ड जस्तो उहाँ, होइन?
हो।
जनताले कसरी विचार गर्ने त? डाक्टर के अरे सुरेन्द्र केसीले के विचार गरे त त्यो बेलामा? उनी पनि आएको थियो नि त एकपटक, होइन? ज्ञानेन्द्र शाहीको विचार वा भ्रष्टाचार, देश व्यथिति, अन्याय अत्याचार ठिक हो ज्ञानेन्द्र यार भनेर आएको थिए। त्यहाँभित्र आउने बित्तिकै उनीहरूले देखे, ओहो त्यहाँ त सुरेन्द्र र बालकृष्ण, यहाँ त जालो रहेछ भन्ठाने होला। उनी गए, एउटा दिग्गज व्यक्ति हुन्, होइन? रमेश खरेल आउनु भएको थियो, सबैको प्यारा व्यक्ति, उनी पनि त्यही बुझ्यो होला। ज्ञानेन्द्र अस्पतालमा पनि ज्ञानेन्द्रलाई चाहिँ ट्रमा सेन्टरमा भेट्न आउँदाखेरि उहाँले यदि राम्रोसँग खुलेर चाहिँ ज्ञानेन्द्र शाहीलाई समर्थन गर्नुभएको छ। पछिल्लो पटक चितवनको घटनापछि चाहिँ नि ट्रमा सेन्टरमा चाहिँ ज्ञानेन्द्र भएको बेलामा डाक्टर के अरे चाहिँ नि सुरेन्द्र भण्डारी पनि आउनुभयो, रमेश खरेल पनि आउनुभयो। भनेपछि रमेश खरेलले यति राम्रो चाहिँ नि सँग एउटा आत्मीयता, हामी मर्नु हुँदैन, हामीले बोल्न छोड्नु हुँदैन, हामीले गर्नुपर्छ देश र अन्याय अत्याचारको लागि भनेर भन्नु। अनि ज्ञानेन्द्र शाहीको समर्थनमा सबै छन्, होइन? त्यो चाहिँ नि एकपटकको यो चाहिँ नि भनौँ न त्यो संस्थाभित्रका प्रमुख अभियन्ताहरू नै स्पष्ट छैनन् भनेपछि जनताको लागि गर्ने भनेको कुरो त जनताले त बुझ्नु पऱ्यो नि त। यहाँ कतिपय मान्छेले मलाई भने घरभित्रको झगडा घरभित्रै मिलाउनुपर्छ, घरभित्रको झगडाहरू बाहिर भन्दै हिँड्नु हुँदैन भन्ने खालको कुरा पनि गरे। यो एउटा घरको पाँचजनाको परिवार मिलाउने कुरा हो र देशको कुरा हो, होइन?
धम्की पनि आयो भनेपछि तपाईँलाई
घर धम्की त धेरै आइरहेछन्, सुन्नुहोस् न, घर सुन्नु न, घरभित्र नेपालको लागि नेपाली अभियान एउटा घर, एउटा घरै भयो ल, होइन?
कस्तो कस्तो धम्की आयो?
र त्यो घरभित्रको झगडा घरभित्रै मिलाउनुपर्छ भन्ने खालका कुरा, बाहिर भन्नु हुँदैन भन्ने कुरा भयो। घरभित्र चाहिँ देखावटी मिलापत्र गरिदिने, हामी ठिक छ, हामी एक हौँ, हामी एक हौँ भनेर चाहिँ यहाँ चाहिँ के पत्रकारले चाहिँ एउटा चाहिँ नाटक गर्ने, होइन? अनि भोलिपल्टदेखि सुरक्षा छ वाला पनि भनिदिने, होइन? हामी यो गर्छौँ त्यो गर्छौँ पनि भनिदिने, अनि के पनि नगरिदिने, होइन? अनि एउटा हुन्छ नि त, एउटा बाहिर बसेर हेर्ने मान्छेलाई त अनि भित्र चाहिँ नि हामी एक छौँ भनिदिने।
ठिक छ, अब नेपालको लागि नेपाली अभियानको प्रतिपक्षको भूमिकामा हुनुहुन्छ तपाईँ।
जनतालाई सुन्नुहोस्, जनता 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 जहाँ छन् हामी त्यहीँ हो क्या।
अब
ज्ञानेन्द्र शाही जहाँ छ हामी त्यहीँ हौँ। आज ज्ञानेन्द्र शाहीलाई चिने हुन् र रवि लामिछाने, ज्ञानेन्द्र शाही, रवि दाई र ज्ञानेन्द्र शाही भनेर चाहिँ नि आज अब देशको लागि चाहिँ एउटा चाहिँ अगाडि बढ्नुपर्छ भनेर जनताले चाहिँ भनिरहेको बेलामा ज्ञानेन्द्र शाहीको स्वच्छ विचार, सत्य विचारलाई होइन पटक पटक चाहिँ त्यहाँ साङ्घातिक हमला आक्रमण हेर्नुहोस् न, सुर्खेतको आक्रमणमा, ल सुर्खेतको आक्रमण भयो, चितवनको आक्रमण हुन्थेन र पुल्चोकको आक्रमण पनि हुन्थेन। सुर्खेतको आक्रमणमा परेका दुईजनालाई कारवाही मात्रै गर्दा भएदेखि डराउँथे, अलिकति हच्किन्थे र सुर्खेत सिद्धियो, ल ठिक छ। आएर त्यहाँ के अरे पुल्चोकमा हमला भयो, पुल्चोकमा हमला भएका व्यक्तिहरू नामसहित त्यहाँ के अरे चाहिँ के अरे मिडियामा आइसकेको छ, भिडियोमा देखिसकेको छ। भनेपछि यो व्यक्तिहरूलाई दुई पाँचजनालाई कारवाही मात्रै गरौँ, निवेदन लेखौँ दिउँ भनेर सुरेन्द्र भण्डारीहरूले कतैतिर निवेदन लेखेर कारवाहीको प्रोसेस अगाडि छाड्दा तिनीहरूलाई कारवाही गरे भए चितवनको घटना हुन्थेन क्या। किनकि त्यहाँभित्र त के हो भने ज्ञानेन्द्रलाई जहाँ पिट्दै हुँदो रहेछ, सडकमा पिट्दै हुँदो रहेछ, घरमा गएर चाहिँ छेक्दै हुँदो रहेछ, होइन मुङ्ग्रोले हान्दैन हुँदो रहेछ, खुकुरीले हान्दैन हुँदो रहेछ, होइन यसलाई पिट्दै हुँदो रहेछ। किनकि यिनीहरूको प्रमुख अभियन्ता भनेका डाक्टर बालकृष्ण न्यौपाने भनौँ न के अरे डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरू भन्दा त चुप्पो लाएर बस्दो रहेछन्, चुक्क लाएर बस्दो रहेछन्, हामीले जे गर्दैन हुँदो रहेछ, यिनीहरू त बोल्दो रहेछन्, कानुन भने मात्रै रहेछ।
होइन, यिनीहरू त कानुनका ज्ञाता डाक्टर भन्ने मात्रै रहेछन्, यिनीहरू जति पिट्दैन हुँदो रहेछ, खै त यिनीहरू न निवेदन हाल्छन् न के गर्छन् भन्ने एउटा चाहिँ नि त्यो बढ्यो। र चितवनको घटनामा भनौँ न के अरे चाहिँ त्यो के अरे चाहिँ उसलाई चाहिँ त्यस्ता खालका चाहिँ के अरे कुराहरूमा नेग्लिजेन्सी गर्दाखेरि होइन, बारम्बार आक्रमण हुँदाखेरि चाहिँ त्यो आक्रमणकारीहरूलाई कारवाही नगर्दाखेरि चितवनको घटना भयो। र चितवनको घटना पनि उहाँले कति दिन पछाडि सुने चितवनबाट काठमाडौँ ल्याइसकेपछि काठमाडौँ ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ उपचार राखेको 3 दिनको दिन बेलुका कुरा भएपछि चौथो दिनको दिन ल्याएर उहाँले प्रचण्डको नाउँमा, कसको नाउँमा, यताउतिको नाउँमा गएर हाल्नु भएको छ। साधारण एउटा लेखपढ गर्न जाने मान्छेले लेख्छ क्या, त्यो भिडियोमा देखेका जो जो व्यक्तिहरू छन् ती त्यो व्यक्तिहरूलाई कानुनी अनुसार कारवाही गरी पाऊँ भनेर चाहिँ एउटा निवेदन लेखेर चाहिँ त्यही दिन हालेर आउनु पर्थ्यो नि त। उहाँहरू त चितवनमै हुनुहुन्थ्यो, डाक्टर सुरेन्द्र भण्डारी पनि हुनुहुन्थ्यो, बालकृष्ण नेपाली पनि त्यही हुनुहुन्थ्यो। ज्ञानेन्द्र शाहीलाई प्लेनमा हालेर यहाँ आउँदाखेरि भनेपछि त्यो प्लेनमा हालेर यहाँ लिएर आउँदाखेरि नै उहाँले चाहिँ त्यो दिन बेलुका 6 बजीसम्म निवेदन हाल्न पाइन्थ्यो नि त। दिउँसो 2-3 बजेको घटना हो। पछि घटना भइसकेपछि उहाँहरूले एउटा चाहिँ चौकीमा गएर प्रहरीलाई यसो यसो घटना भएको छ, यो को को हुन् तपाईँ छानबिन गरेर कारवाही गर्नु, तिनै आफैले एउटा निवेदन दिएर आयो हुन्थ्यो नि त। निवेदन नदिकन यता आउनुभयो होइन। र यता आइसकेपछि नि 1 दिन 2 दिन 3 दिन, 3 दिनको दिन साँझमा आएर चाहिँ के अरे चाहिँ नि छलफल किन नदिएको त, दिउँ न त, एउटा चाहिँ निवेदन त चाहियो भनेपछि चौथो दिनको दिन लगेर चाहिँ टेकुमा हाल्नुभयो। टेकुमा पनि फेरि नाम कहाँको छ त, यहाँ प्रधानमन्त्रीको नाउँ छ, मेयरको नाउँ छ, जो त्यहाँ पर्दा पछाडि उनीहरू इन्भल्भ थिए, प्रश्न छ हो यिनीहरूले नै गर्न लगाएको हो, तर त्यो गर्न आउने व्यक्तिहरू छन् नि जुन देखेका व्यक्तिहरू, तिनीहरूलाई कारवाही गरौँ भनेर हाल्दा भएदेखि हो। त्यो भएर चाहिँ यस्ता खालका गैर जिम्मेवारीपूर्ण क्या, संयोजक हो भनिदिने, म संयोजक भनिदिने, अनि गोदावरी घोषणापत्र भनिदिने, अनि 18 बुँदा छ हाम्रो, 18 बुँदा अनुसार चल्छौँ भनिदिने। 18 बुँदा भने त्यहाँभित्र भएका त्यहाँ के अरे चाहिँ बैठक र के अरे मिटिङमा बस्ने र त्यो बुँदा बनाउने व्यक्ति बाहेक 18 बुँदा अमेरिकामा बसेका व्यक्तिले के थाहा 18 बुँदा थाहा पाएको व्यक्तिलाई पो थाहा हुन्छ त। अनि जनतालाई चाहिँ 18 बुँदा अनुसार हामी चल्छौँ भनेपछि हो। मैले भन्न खोजेँ यति मात्रै कुरा हो। अन्तिममा मैले के भन्न चाहेँ भनेदेखि कुनै विरोध पनि होइन, कुनै स्वार्थ पनि छैन, कुनै त्यो एउटा तुस अथवा कुनै एउटा चाहिँ भनौँ न एउटा चाहिँ बदलाको भाव पनि होइन, होइन केही त्यस्तो होइन। उहाँले अझ चाहिँ नि हामीसँगै कि हाम्रै चाहिँ एक्सन फर सोसल चेन्जकी महिला विभाग प्रमुख जो हामीसँगै सहकार्य गर्नुहुन्छ पवित्रा लामालाई पनि पहिला चुनाव हार्नु भएको रहेछ, उहाँले त्यो चुनाव हारेको झोकमा त्यो चाहिँ नि यो सबै बाहिर बोल्दै हिँड्नु भएको भन्ने खालका गैर जिम्मेवारीपूर्ण चाहिँ नि के अरे चाहिँ उयोहरू उहाँले अभिव्यक्ति दिनुहुन्छ भनेदेखि हामीले मिडियामा बोल्नु हुँदैन, हामीसँग पनि सोध्छन् मिडियाका साथीहरूले के हो त तपाईँलाई लगाएको आरोप के हो भनेर भन्दाखेरि हामीलाई चाहिँ उहाँहरूले आरोप लगाइदिने, त के अरे त्यो के अरे चाहिँ को पनि होइनस्, हावादारी कुरा गरे हुन्, यो सबै चाहिँ यो के अरे मिथ्या देखेका मान्छे त हामी हो नि होइन, हामी देखेका मान्छे होइन, हावादारी कुरा भन्न मिल्दैन। किनकि सुरेन्द्र भण्डारीलाई पनि थाहा छ ज्ञानेन्द्र हामीसँग छ मसँग छ भनेर, बालकृष्ण नेपालीलाई पनि थाहा छ ज्ञानेन्द्र कहाँ छ भनेर होइन। भनेपछि थाहा पाएको देखेका मान्छेले बाहिर गएर मिडियामा चाहिँ अरूलाई भ्रम फैलाउनु लागि त्यो उहाँ को हो, को हो, कहाँको मान्छे हो, कहाँको मान्छे हो, परिवारसँग राम्रै कुरो भइरहेछ, उहाँसँग राम्रै कुरो भइरहेछ, केही छैन, हामी एक हौँ भनिदिने, अनि त्यसपछिबाट पत्रकारलाई बाहिर पठाइदिएपछि अनि भन्ने खालका कुरा गर्नु भएन।
हस्, यहाँलाई धन्यवाद समयको लागि।
यो कुनै स्वार्थ पनि छैन। मैले गई भनौँ न र चाहिँ भनौँ न के अरे पवित्रा लामालाई पनि सञ्चार विभाग प्रमुख भनेर चाहिँ उहाँले हाल्नुभयो अथवा एउटा के अरे घोषणा गर्नुभयो। उहाँले चाहिँ हाम्रो केन्द्रको निर्णय भएको छैन भनेर भन्नुभयो। पछि केन्द्र भने उहाँको केन्द्र को रहेछ होइन, उहाँको चाहिँ एउटा चाहिँ बुझेँ। अब त्यो पदैको लागि त्यहाँ बस्ने, पदैको लागि जानुपर्छ, पदैको लागि गरेको भन्ने पनि होइन, पैसा धन दौलतको लागि पनि होइन। म हेर्नुहोस् आफ्नै जग्गा चाराना जग्गा बन्दकी राखेर यताउति गरेर भनौँ न चाहिँ त्यो ऋण छापट लिएर चाहिँ व्यापारी पेसाको काम गर्दै हिँडेको व्यक्ति हुँ। मलाई त्यो पैसाको लोभ पनि छैन, 10 वर्ष अब 10-20 वर्ष बाँच्छ होला होइन, तर कुनै स्वार्थ चाहिँ नि साँच्चीकै छैन। तर प्रष्ट भएर आइदिनुहोस्, ज्ञानेन्द्र एउटा विचार भर्खरको फक्रिँदै गरेको फुल हो, त्यो फक्रिँदै गरेको फुल एउटा राम्रो विचार छ, राम्रो विचार राम्रो चाहिँ एउटा सोच बोकेर देश र जनताको लागि गरिरहेको एउटा केटो, देशको लागि केटो हो, त्यसले चाहिँ निरन्तरता पाउनुपर्छ।
त्यसले निरन्तरता पाउनु पर्छ।
स्वार्थ हुनु हुँदैन या स्वार्थ चाहिँ हुनु हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।